स्वास्थ्य बीमा बोर्डले विगतमा बीमा गरेर नवीकरण नगरेका परिवारलाई असोज मसान्तसम्म नवीकरण नगरेमा थप शुल्क लगाउने निर्णयलाई हालको लागि स्थगित गरेको छ। बोर्डले बिहिबार गरेको निर्णय अनुसार अर्को सूचना जारी नभएसम्म यो व्यवस्था कार्यान्वयन नगर्न दर्ता सहयोगी र दर्ता अधिकारीहरूलाई निर्देशन दिएको छ। यसअघि भदौ 11 गते जारी गरेको सूचनामा बोर्डले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकले असोज मसान्तसम्म बीमालेख नवीकरण नगरेमा थप शुल्क लाग्ने बताएको थियो। जसअनुसार म्याद कटेको 3 महिनाभित्र नवीकरण गर्दा योगदान रकमको 10%, 6 महिनाभित्र 30%, 1 वर्षभित्र 50%, 1 वर्षपछि 100%, 2 वर्षपछि 3 गुणा र 3 वर्षपछि 4 गुणा थप शुल्क तिर्नुपर्ने व्यवस्था थियो। तर हालको परिस्थिति र आवश्यक संरचना तयार गर्न थप समय चाहिने भन्दै बोर्डले यो व्यवस्था तत्कालको लागि स्थगित गरेको हो। यो निर्णयले लामो समयदेखि बीमा नवीकरण नगरेका नागरिकलाई थप शुल्कको बोझबाट तत्काल राहत मिलेको छ। तथ्याङ्क अनुसार हाल केवल 65% बीमितले मात्र आफ्नो बीमा नवीकरण गर्ने गरेका छन्।